भयो भने भात त खान पऱ्यो कि ज्यानलाई चाहिँ। अब चाहिँ मैले यहाँ ढिँडो बनाउन लागेको छु। यसलाई चाहिँ बिस्तारै बिस्तारै यस्तो गरेर नै घोलिराख्नु भयो भने चाहिँ मजाले।
यो गर्मी महिनामा मुकबाङ भिडियो बनाउन यति दुःख हुन्छ कि।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another vlog. It's me Anjali Sunar from Bardaghat and I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला। र आज चाहिँ म यसरी रेडी भएर यसरी स्कुटीमा म कहाँ जाँदैछु भन्दाखेरि मैले हिजो अस्तिबाटै भनेको थिएँ हजुरहरूलाई कि म थ्रेडिङ गर्न जाँदैछु पार्लरमा। फेरि पार्लरमा गएर धेरै अरू केही पनि होइन कि गर्ने, सिर्फ थ्रेडिङ मात्रै हो गर्ने। अनि अब म थ्रेडिङ गर्न जाँदैछु। अनि दिदीसँग पनि मैले धेरै भयो नभेटेको। अनि गएर म थ्रेडिङहरू गरेर अनि म फेरि फर्किन पर्ने हुन्छ। र मैले हिजोको भ्लगमा चाहिँ मैले यो अहिले हुँदैछ नि जुन बर्दघाटमा यो प्रोग्राम, यो चाहिँ यही भदौको 17 गते हो है। अहिले भर्खरै त होइन, भदौको 17 गतेबाट त्यो प्रोग्राम, भदौ 17 गते दिउँसोको 4 बजेबाट बल्ल स्टार्ट हुनेवाला छ। त्यही हो साथीहरू, अब चाहिँ म पार्लर जानुपर्ने हुन्छ। म चाहिँ अन the way बाटोमा भ्लग लिइरहेको छु अनि भिडियो स्किप नगरिकन हेरिदिनु होला। र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला है त। सो म चाहिँ यहाँ पार्लर पनि आइसकेँ अनि पार्लरमा आएर यहाँ यसरी थ्रेडिङ गर्ने कुर्सीमा पनि बसिसकेको छु। गाइजहरू चाहिँ यता बसेर होमवर्क गरिराख्नु भएको छ। ल हेलो भन्नुहोस् त हजुरले। लजाएर भुतुक्क। अनि हाम्रो दिदी चाहिँ त्यहाँ बस्नुभएको छ। दिदीलाई एकदम बेसरी तिज लगाएको लाई भएर हेर्नु, यहाँ थ्रेडिङ गर्ने फुर्सद पनि छैन दिदीलाई। ल दिदी आउनुहोस्। सो मैले थ्रेडिङ गरेर पनि भ्याइसकेँ र बिफोर र आफ्टरको रिजल्ट हजुरले हेर्न सक्नुहुन्छ। सायद मेरो फेसहरू रातै भएको छ होला। अनि मैले चाहिँ लगभग 1-1.5 महिना पछि नै थ्रेडिङ गरेँ होला। अनि हामीले चाहिँ अफर दिइरहेको थियौँ, आउने फुर्सद पनि थिएन। एक त अब दिदीलाई पनि यहाँ पार्लरमा पनि फुर्सद नै नभएको, अनि दिदीलाई एक त तिज पनि बेसी लागेको, कता कता प्रोग्रामहरूमा गइराख्नु भएको थियो कि, अनि त्यही भएर अनि म पनि भ्याएको थिएन। अनि आज चाहिँ यसो टाइम मिलाएर आएको छु। अनि त्यही हो, यहाँ चाहिँ राम्रो गरिदिनुहुन्छ थ्रेडिङदेखि लिएर एभ्रिथिङ राम्रो सर्भिस छ यहाँको। अनि ट्रेनिङ पार्लरहरू सिक्नु छ भने पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ पार्लर सिकिराख्नु भएको छ सबैजना चाहिँ, पार्लरको कोर्सहरू पनि गराउनुहुन्छ दिदीले। अनि त्यही हो साथीहरू, अब एकछिन बस्छु म यहाँ दिदीकोमा, अनि एकछिनपछि जान्छु बाहिर। फेरि पानी परेछ कि, त्यही भएर चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। म चाहिँ घर आएर पनि अनि यहाँ मासु लिन आएको थिएँ यहाँ। अनि अब चाहिँ घर गएर मासु बनाएर अनि सायद मैले आज ढिँडो बनाउँछु होला। अनि ढिँडो मासु भएर खान्छौँ हामीहरूले चाहिँ, हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ घर पनि आइसकेँ। अनि घर आएर चाहिँ मैले यहाँ भात पनि बसालिसकेको छु। खासमा चाहिँ आज म र मेरो हस्बेन्डले चाहिँ ढिँडो खाने भनेको थियो नि, तर ढिँडो बनाए पनि थोरै भात त खान मन लाग्छ, के गर्नु, नेपाली हो। त्यही भएर चाहिँ मैले हजुरलाई देखाउँछु है। धेरै होइन, फेरि थोरै एक गिलास बसालेको छु। यति भयो भने भात त खान पऱ्यो कि, ज्यानलाई चाहिँ भात त चाहियो। त्यही भएर चाहिँ मैले यहाँ यता भात बसालेको छु। अनि यता चाहिँ मासु फ्राई गर्न लागेको छु। अनि आज चाहिँ मैले ढिँडो भात र चिकनको मुकबाङ गर्दैछु, हेर्दै गर्नु होला है त। सो गाइज, मैले चाहिँ अघि नै नास्ता खाएको थिएँ कि, अहिले चाहिँ कस्तो भोक लागिसक्यो क्या मलाई। अनि अब त्यही भएर छिटो छिटो मैले खाना बनाउँछु। अनि थोरै भाँडाहरू पनि मोल्नु छ र यहाँ हेर्न सक्नुहुन्छ यस्तो दलल्लै छ। अनि यसलाई पनि यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, आज चाहिँ मैले यस्तो थ्रेडिङ गरेको कस्तो राम्रो देखेको जस्तो लागिरह मलाई। अरूहरूले चाहिँ के के गरेर राम्रो हुन्छ, म चाहिँ सिर्फ थ्रेडिङ गरेर राम्रो हुने, फेरि बाँकी अरू होइन नि फेरि। त्यही हो साथीहरू, भिडियो हेर्नु होला स्किप नगरिकन है त। सो बाबा मम्मीहरू फेरि तल जानुभएको छ कि, तल गएर खाना खानलाई। दिदीलाई सन्चो छैन, अनि त्यही भएर चाहिँ मम्मीले उतै खाना बनाइदिनु जानुभएको छ। अनि खाना पनि सायद उतैबाट खाएर आउनुहुन्छ होला, सायद त होइन, कन्फर्म उतैबाट खाएर आउनुहुन्छ। अनि मैले चाहिँ यहाँ सरसफाइ गर्दैछु यो जारको पानी राख्ने भाँडा। सो गाइज, मासु चाहिँ यहाँ पाक्दैछ अनि भात त पाकिसक्यो। अनि मैले चटनी पनि बनाएर आइसकेँ। म चटनी पनि देखाउँछु, टिमुरको चटनी बनाएको छु, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ ओइ ओइ धन्नै गर्छ न, आज चाहिँ खतरा मुकबाङ गर्छु भन्ने छु के अरे, let me C कस्तो हुन्छ। म फेरि खालि यो मुकबाङ भिडियो बनाउँछु भन्ने थिइनँ त, कहिले केले छेक्छ कहिले केले छेक्छ, के हो के हो, बट केही भएन। आज चाहिँ म I will try my best, I will do my best. हल्का इङ्ग्लिस फेरि दिइहाल्न मन लाग्ने नि। त्यो साथीहरू, म चाहिँ पकाउँदैछु। गर्मी छ गर्मी, के गर्नु, पकाउनै पऱ्यो, खानै पऱ्यो। सो मैले चाहिँ भात अनि चिकन र अनि चटनी बनाएर भ्याइसकेँ। अनि अब चाहिँ मैले यहाँ ढेँडो बनाउन लागेको छु। मैले आफूलाई कतिको पानी चाहिन्छ त्यसैको अड्कलमा पानी हाल्ने होइन। अब हामी त जम्मा दुईजना मात्रै छौँ के अरे खानको लागि, त्यही भएर चाहिँ मैले यति मात्रै गरेँ, थोरै यति पनि के राख्ने। अनि अब यसमा चाहिँ हामीले थोरै पिठो हाल्नुपर्ने हुन्छ। चाहिँ यो पानीमा थोरै यसरी पिठो हालेर अनि एकछिन उ गर्ने, छोडिदिने यसलाई भकभक्ती उम्लेपछि। अनि बल्ल हामीले धेरै पिठो हालेर घोल्नुपर्ने हुन्छ। मैले हजुरलाई देखाउँदै जान्छु, हेर्दै गर्नु होला। एकदमै इजी नै छ, एकदमै सजिलै लाग्छ मलाई चाहिँ ढेँडो बनाउनु, त्यस्तो गाह्रो चाहिँ लाग्दैन। त्यही हो, सुरु सुरुमा स्टार्टिङमा सिक्नेहरूलाई, स्टार्टिङमा ढेँडो बनाउनेहरूलाई चाहिँ कहिले साह्रो बन्न सक्छ, कहिले गिलो बन्न सक्छ। त्यो चाहिँ अब मैले हजुरलाई बताउँदै जान्छु। अब त्यो पनि मलाई खासै, मलाई आफूलाई आउँछ तर अरूलाई भन्न सिकाउन चाहिँ अलिक गाह्रो लाग्छ क्या। त्यही पनि रेसिपी अझै झन् के के अझै ओहो के के नै पकाउन जान्ने जस्तै गरी भन्ने जस्तो नि हुन्छ कि जस्तो लाग्छ। तर आफूमा भएको कुरा चाहिँ, आएको कुरा चाहिँ भन्न के भएर सेयर गर्दैन, के भएर होइन। म चाहिँ अब यो भगवती उम्लेपछि नै हजुरलाई फेरि भिडियोलाई कन्टिन्यू गर्छु, हेर्दै गर्नुलाई त। सो यहाँ चाहिँ पानी पनि उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। भकभक्ती पानी उम्लिसकेको छ। अब यसमा चाहिँ मैले अब पिठो हालेर अनि मजाले मार्नुपर्ने हुन्छ, मजाले उडाल्नु पर्ने हुन्छ, हेर्दै गर्नुलाई त। यसलाई चाहिँ बिस्तारै बिस्तारै यस्तै गरेर नै घोलिराख्नुभयो भने चाहिँ मजाले त्यो डल्लो डल्लो पर्दैन कि कुनै कुनै ठाउँमा पनि, यसरी नै घोलिराख्ने। अनि पिठो चाहिँ अब हजुरले चाहिँ आफैले अड्कलेर गिलो हुन्छ जस्तो लाग्छ भने अझै पानी ए मतलब अझै पिठो एड गर्ने, नत्र भने चाहिँ यसैमा यसरी घोल्दै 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 जाने है। मैले चाहिँ ठ्याक्क अड्कलेर नै गरिरहेको थिएँ, त्यही भएर चाहिँ मेरो चाहिँ त्यस्तो गिलो पनि भएको छैन। यतिको चाहिँ भइसकेको छ, अझ यसरी घोल्नुपर्ने हुन्छ। सो ढेँडो चाहिँ यतिको यो फर्स्ट चोटिमा चाहिँ यतिको गर्ने, अनि यसमा चाहिँ एकछिन ढाकी ढाकी पकाउनु पर्ने, ढाक्दै अनि एकछिन बाफमा पकाउने, अनि फेरि ओढाल्ने, ढाक्ने, ओढाल्ने गर्नुपर्छ। अब मैले यो ढेँडोलाई चाहिँ यसरी ढाकिदिन्छु, अनि ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गऱ्यो भने चाहिँ एकदमै छिटो मतलब राम्रोसँग पाक्छ क्या ढेँडो पनि। अनि ढाकेर अनि एकछिन निकालिसकेपछि फेरि त्यो बाफमा फेरि ढेँडोलाई ओढाल्नु पर्ने हुन्छ। त्यो चाहिँ दुई तिनचोटि त्यस्तै गऱ्यो भने चाहिँ हजुरको ढेँडो रेडी हुन्छ है त। सो गाइज, मेरो ढेँडो चाहिँ रेडी पनि भइसकेको छ। अब मैले चाहिँ प्लेटिङ गर्छु र अनि म खान बस्छु। मलाई फेरि कस्तो भोक लागिसक्यो ह, अनि छिटो छिटो खान्छु र अनि फेरि काम सक्नुपर्छ नि त, त्यही भएर चाहिँ छिटो छिटो खान्छु। अब डाइरेक्ट मुखबाङ भिडियो है त। सो गाइज, मैले चाहिँ खाना लिएर बसी पनि सकेँ। अनि हेर्न सक्नुहुन्छ मेरो साथमा छ भात अनि चिकनको करी, अनि त्यसपछि ढिँडो भयो हाम्रो नेपाली खाना, यो सबै नेपाली खाना भयो। अनि यहाँ चाहिँ टिमुरको चटनी बनाएको छु मैले। अनि अब चाहिँ म खाना खान्छु, सुरुमा चाहिँ ढेँडो खान्छु, अनि ढेँडो खाइसकेपछि चाहिँ बल्ल मैले भात खान्छु। बिर्सेको म त भन्न पनि। करी चाहिँ मिठो भएको रहेछ। अनि आज चाहिँ मैले प्लेट पनि स्टिलकै लिएको छु क्या, किनभने this is a Nepali खाना नि त, त्यही भएर चाहिँ नेपाली खाना जस्तै प्लेटिङ गरेर
So much tasty. पङ्खा लगायो भने डिस्टर्ब हुन्छ, अब पङ्खा नलायो भने हावा त्यस्तो हुन्छ, तातो तातो खाने हो ढेँडो पनि फेरि। गर्मी पो भयो त हो मलाई त, तातो तातो ढेँडो खाएको त। तेरिका। मेरो पसिना कति धेरै आएको हो, आम्बो नि। म त पसिना पुसेँ। पङ्खा लगायो भने फेरि साउन्ड आउँदैन कि राम्रोसँग, त्यही भएर नै हो मैले चाहिँ। चटना त हेला गरेँ नि त मैले त। It's too much hot. मेरो फेसमा कति धेरै पसिना आयो पङ्खा नलाएको त। यो गर्मी महिनामा मुकबाङ भिडियो गराउन यति दुःख हुन्छ कि कुरा नगरौँ। को कोलाई त्यस्तो हुन्छ कमेन्ट गर्नु होला। जो जो मेरो युट्युबरहरूले भ्लग हेर्नुहुन्छ आफ्नो दुःख मेरो कमेन्टमा बिसाउन सक्नुहुन्छ। पसिना। आथो थो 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 तातो भयो। ढेँडो चाहिँ लगभग लगभग मैले भ्याउन लागिसकेँ। भात बरु कसरी खाने हो सोचिरहेको म। यस्तो हुन्छ त पसिना, आँखामा पनि पसिना आइसक्यो। हेत्तेरिका। हड्डी चाहिँ यहाँ साइडमा राखेको छु है।
मलाई फेरि झुटो के बोल्ने, हड्डी चाहिँ एकदम मसिनो गरेर खाने बानी छ। पसिना आयो काटे, के गर्नु के गर्नु। अब चाहिँ ढेँडो चाहिँ सकेँ के अरे मैले। अब चाहिँ भातको पालो आयो। यो पनि झ्यापचुप खाइहाल्नु पऱ्यो नि त। म चाहिँ जे हो त्यही भनिदिन्छु। हेर्नु, पङ्खा लगाएको छैन, एसी छ। अब एसी जति बेला पनि लाउने कुरा भएन। मेहनतको पसिना बगाइरहेको छु, खाने मेहनत पसिना बगिरहेछ। मलाई मेरो भ्लग हेर्ने मेरो गार्जेनहरू, मेरो अब को को जो जसले कमेन्ट गर्नुभएको छ, सायद सोच्नु आफैले नै को कोले गर्नुभएको छ भनेर। कति धेरै खानुहुन्छ त्यही पनि मोटाउनुहुन्न भन्नुहुन्छ, खै किन मोटाउँदिनँ। मजा आयो मजा। मान्छेहरूको मुकबाङ भिडियो बनाउँदा फेरि दाँत झर्छ, अरू अन्य के के हुन्छ। मेरो त केही हुन्न, सिर्फ पसिना मात्रै आउँछ। किनभने मेहनतले पसिना पो बगाउनु होइन, कहाँको दाँतै झराल्नु हो त। मैले फेरि त्यस्तो नेगेटिभ त टाइपले भन्न खोजेको होइन, कमेडी टाइपले भन्न खोजेको, अन्यथा नलिनु होला। हड्डीलाई धेरै चबाउँदिनँ म, फेरि जे पायो त्यही कमेन्ट पनि गर्नुहुन्छ मान्छेहरूले। पसिना बग्यो पसिना। त्यतिखेर पसिना कति विधि आयो छ्या।
भयो साह्रो यस्तो भयो क्या। मैले तातो तातो खाएँ अनि एउटा यो रुम चाहिँ एकदमै गुम्म क्या, कतैबाट हावा आउने पनि होइन, किनभने एसी रुम हो नि त। त्यही भएर पनि हो। सो गाइज, मैले आज चाहिँ सबै खानेकुराहरू सकेँ। चटनी चाहिँ अलि मलाई खासै मन परेन, टिमुरको थियो, मिठो त छ तर मलाई मासु भएपछि चाहिँदैन अरू हो त्यहाँ। आज मासु पनि तोड्न सक्दिनँ क्या मैले, फेरि खाने भन्ने मात्र यत्रो छ मासु अझै ढिँडो र मैले भात चाहिँ सकेँ, ग्रेभी पनि सकेँ। आजको खाना चाहिँ एकदमै मिठो थियो, मलाई एकदमै धेरै भोक पनि लागेको थियो आज, त्यही भएर चाहिँ मैले आज अलि धेरै खाएँ जस्तो लाग्यो। अनि त्यो साथीहरू, अब मैले नेक्स्ट मुकबाङ चाहिँ मैले के को लिएर आऊँ भनेर प्लिज कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनेर आजको भिडियोको लागि पनि कमेन्ट गर्नु होला। यति धेरै पसिना बगाइ बगाइ मैले आफ्नो मेहनतको पसिना बगाएर मैले भ्लग लिएर आएको छु भने चाहिँ हजुरहरूले त एउटा कमेन्ट त हजुरको मेरो लागि त बन्छ नि त, त्यही भएर चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि के भन्नु लागेको थिएँ भाइ, कस्तो बिर्सिन्छु कि म त बोल्दा बोल्दा पनि। खाना पनि टेस्टी थियो, किनभने अञ्जली सेफले चाहिँ कहिले नि नमिठो खाना बनाउनुहुन्न, पहिला चाहिँ बनाउनुहुन्थ्यो, अचेल चाहिँ अलि मिठो मिठो बनाउनुहुन्छ। त्यही भएर चाहिँ मलाई अञ्जली सेफले बनाएको खाना चाहिँ एकदमै मनपर्छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गरिदिनु होला, मैले अघि नै पनि भनिसकेको छु। अनि अब चाहिँ म नेक्स्ट भिडियो पनि फेरि नेक्स्ट अब अरू भ्लग त बनिरहन्छ कि अब नेक्स्ट मुकबाङ भिडियो चाहिँ के गराउने, के को बनाउने भनेर कमेन्ट गर्नु होला हजुरहरूले। अनि त्यही हो, अब नेक्स्ट भिडियोमा भेट गरौँला। त्यति बेलासम्म हजुरहरूले आफ्नो ख्याल राख्नुहोला। सबै मेरो युट्युब फ्यामिली, मेरो देश विदेशबाट हेर्दैन मेरो दिदी, मेरो फ्रेन्ड्सहरू, मेरो रिलेटिभ्सहरू, मेरो छरछिमेक यहीँ यहीँ बसेर हेरिदिने, मलाई माया गरिदिनेहरूलाई thank you so much, मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। र अझै पनि आगामी दिनहरूमा पनि यस्तै गरेर सपोर्ट गर्नुहोला मलाई। अनि त्यही हो, आफ्नो ख्याल राख्नु। Bye bye, see you on my next video.